मेरो टिकटक आइडी ब्यान्ड हुनै लागेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, मलाई यहाँ टिकटक आइडीमा एकाउन्ट ब्यान्ड वार्निङ भनेर मलाई टिकटकले दिइसकेको छ वार्निङ। अब यो टिकटक वार्निङ किन आयो त, कसरी आयो भन्ने कुरा म तपाईहरुलाई देखाउँछु है। मेरो गल्ती नहुँदा हुँदै पनि टिकटकले मलाई वार्निङ गरेको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। मैले अकाउन्ट चेक मार्फत अकाउन्ट चेक गर्दाखेरि सम्पूर्ण कुराहरू चाहिँ ठिक ठिक लागेको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। जुन भिडियोलाई टिकटकले चाहिँ भाइलेसन भयो भनेर चाहिँ भनेको छ, त्यो भिडियोमा पनि तपाईहरुले अहिले यहाँ हेर्न सक्नुहुन्छ। टिकटकले चाहिँ यो भिडियोलाई चाहिँ मैले एक वर्षमै जापानको एजुकेन भन्ने भिडियोलाई चाहिँ टिक लागेर यसरी अगाडि प्रोसेस बढ्छ हैन भनेपछि कहाँनिर गएर मिस्टेक भयो त, हामीले कसरी हेर्नुपर्छ टिकटक आइडीलाई, कसरी हामीले चाहिँ कन्डिसनमा राख्नुपर्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई म आज भिडियोमा देखाउँछु। एकाउन्ट चेक मार्फत सम्पूर्ण कुराहरू ठिक भए तापनि हामीले अर्को तरिकाले चेक गर्दाखेरि हाम्रो अकाउन्टमा धेरै गाइडलाइन भाइलेन्स भएको चाहिँ मेसेजहरू आएर बसेको हुनसक्छ। त्यसको कसरी चेक गर्ने भन्ने विषयमा म तपाईहरुलाई यहाँ देखाइरहेको छु। हेर्दै जानुहोस् र तपाईहरुले पनि आफ्नो अकाउन्ट चेक गर्नु। यसरी थ्री डटबाट सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि तपाईहरुले चाहिँ यहाँनिर गएर तलपट्टि गएर तपाईहरुले हेर्नुभयो भने सपोर्ट भन्ने छ। यो सपोर्टमा क्लिक गर्नुहोला र यो सपोर्टमा क्लिक गरिसकेपछि तपाईले त्यहाँ सेफ्टी सेन्टर भन्ने छ, सेफ्टी सेन्टरमा क्लिक गर्नुहोला। र त्यो सेफ्टी सेन्टरमा क्लिक गरिसकेपछि तपाईले त्यहाँ अकाउन्ट स्ट्याटस छ। अकाउन्ट स्ट्याटसमा तपाईले हेर्नुभयो भने ल हेर्नुहोस्, यहाँ मेरो यी तिनवटा भाइलेसन आएर बसेको छ, जबकि मैले यहाँ कुनै पनि केही गल्ती बोलेको पनि छैन र केही भनेको पनि छैन। मैले जस्ट इन्फर्मेटिभ भिडियोहरू हाल्दा हाल्दै पनि मलाई किन हो टिकटकले चाहिँ मेरो अकाउन्ट ब्यान गर्न खोजेको छ। सायद मलाई लाग्छ धेरैले रिपोर्ट गरिदिनु भयो र नचाहिने अब कसैले गर्नुभयो, के किन गर्नुभयो त मलाई थाहा भएन, तर पनि म यसलाई फिर्ता गर्ने कोसिसमा छु र मैले टिकटकलाई चाहिँ मेसेज लेखेर पठाइसकेको छु। त्यो पनि म तपाईहरुलाई देखाउँछु म कसरी लेखेर पठाएको छु भन्ने कुरा। र यसरी तपाईले चाहिँ आफ्नो एनालाइसिसबाट हेर्नुभयो भने तपाईले यसरी मैले डबल चेक गरेर हेर्दाखेरि पनि तपाईको त्यही देखाउँछ। ल हेर्नुहोस् यहाँ, मैले त्यसरी फेरि पनि म कतै झुक्किएँ कि म कतै के भएँ कि फेरि डबल चेक गरेँ। डबल चेक गर्दाखेरि पनि तपाईको यसरी नै देखाउँछ। ल हेर्नुहोस् है, मैले यहाँ तपाईलाई देखाइरहेको छु। यसरी सबै कुरामा टिक लाग्छ। अकाउन्ट चेक मार्फत हेर्दाखेरि सम्पूर्ण कुरामा टिक लागेको छ, सम्पूर्ण कुरा ओके भनेको छ, तर पनि मेरो उतापट्टि प्रोफाइलमा गएर एकाउन्ट ब्यानको वार्निङ आएर बसेको छ। यस्तो किन हुन्छ त, अब के हो त, के होला त भनेर मैले अब रिपोर्ट प्रब्लम गरेर मैले गरिसकेको भएको भएर तपाईहरुलाई म सपोर्ट टिकट देखाउँछु। मैले यसरी कसरी लेखेर पठाएको छु भन्ने कुरा यहाँ अहिले ओपन छ टिकट हेर्नु, उताबाट हेन्जी आइसकेको छैन। हेन्जी आयो भने के किसिमले हेन्जी आउँछ म तपाईहरुलाई देखाउँछु। मैले यहाँ हेर्न सक्नुहुन्छ, यसरी मैले चाहिँ टिकटकलाई चाहिँ मेसेज लेखेर पठाएको छु। हेर्नुहोस् है, म तपाईहरुलाई पढेर पनि सुनाउँछु। डियर टिकटक टिम हैन, Dear TikTok support team, I am writing to respectfully request clarification regarding my account. My account has recently received multiple warnings for community guidelines violation. However, I believe my content follows the rules as I always try to create positive, informative and helpful videos, especially for Nepali people living in Japan. In the past, I have submitted several appeals and some of my videos were successfully reinstated, which shows that my content did not actually violate the guidelines. Despite this, I continue to receive warning again and again. This has created confusion and stress for me, as I am genuinely trying to follow TikTok policies and contribute positively to the platform. I kindly ask you to first, एक नम्बरमा चाहिँ review my account thoroughly to clarify the exact reason which my videos are flagged as violation हैन, किन मेरो कारणले, के कारणले हो त, मलाई कारण एक्ज्याक्ट चाहियो। र 3 नम्बरमा चाहिँ ensure that my account is not unfairly restricted as I am committed to following TikTok rules. I truly enjoy using TikTok to share valuable content and I hope you can help resolve this matter fairly. Thank you very much for your time and support. Sincerely. त्यसपछि मेरो गएर टिकटक आइडी युकी ओतोको 21 छ। यसरी मैले चाहिँ टिकटकलाई चाहिँ यसरी रिक्वेस्ट गरेर अपिल गरेको छु। हेरौँ के हुन्छ, के कारणले मेरो टिकटक आइडीलाई चाहिँ ब्यान गर्न खोजेको छ।
कसले रिपोर्ट गरेको छ कि के गरेको छ भन्ने कुरा सम्पूर्ण अब टिकटकबाट जानकारी आउँछ। म तपाईँहरूलाई त्यो देखाउने छु। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो टिकटकलाई हेर्दै गर्नुहोला, कस्तो उताबाट हेन्जी आउँछ म तपाईँहरूलाई त्यो देखाउँछु है त। म तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउनेछु। अहिलेसम्म हेन्जी आइसकेको छैन, रिप्लाई उनीहरूले पठाएका छैनन्, मेरो रिभ्यू गरेका छैनन् उनीहरूले, होइन? गर्लान् अथवा मेरो टिकटक आइडी ब्यान नै होला त मलाई कुनै ठुलो कुरा भएन, मैले यदि गलत गरेको रहेछु भने ब्यान हुनु पनि पर्छ होइन। तर जहाँसम्म लाग्छ मैले चाहिँ ती दुईवटा भिडियोमा चाहिँ कुनै गलत कुराहरू बोलेको छैन, कुनै झुटो कुराहरू पनि बोलेको छैन र कुनै पनि समाजलाई हानि पर्ने कुराहरू चाहिँ मैले त्यो भिडियोमा गरेको छैन। जापानको नियमहरू चाहिँ कानुन सम्बन्धी मैले जानेको बुझेको मेरो अनुभवको आधारमा बनाएको भिडियो थियो। त्यही भिडियोलाई नै उसले आधार मानेर यदि मेरो टिकटक आइडीलाई चाहिँ ब्यान गर्छ भने टिकटकले चाहिँ थुप्रै आइडीहरू ब्यान गर्नुपर्ने अवस्था देख्छु मैले, किनभने मैले भन्दा बढी खतरनाक खतरनाक भिडियोहरू बनाएर हाल्ने टिकटकरहरू मैले देखेको छु होइन, भिडियोमा मैले देखेको छु। त्यसैले टिकटकले जहाँसम्म लाग्छ मेरो यो अनुरोधलाई, अपिललाई चाहिँ उसले रिभ्यू गर्नेछ र मेरो टिकटक आइडीलाई फेरि पहिलाकै अवस्थामा फिर्ता गरिदिनेछ भन्ने आशा गरेको छु। अब के आउँछ रिजल्ट हेर्दै जानु होला है त। नमस्कार।